परोस् मन नपरोस्, साँचो कुरा बोल्छु म है। गरिरहनु। तपाईहरुलाई वचन दिन्छु, माटोको कसम, आत्मसाक्षी राखेर भन्छु, हाम्रो सांसदहरू सुत्यो भने त्यति नै खेर त्यसको पद तपाईँको चाहिँ निलम्बन गरेर साधारण सदस्य नरहने गरी खारेज गरिदिन्छु म। सुतेर हुन्छ हामी? खाएर भन्छौँ, उम्मेदवारलाई एक रुपियाँ पनि हामी लिएका छैनौँ। त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट चिन्नुपर्छ तपाईँले। तितेपातीको बिरुवा हो कि आँपको बिरुवा हो कि लिचीको बिरुवा हो कि।
यति बेला दर्शकवृन्द हामी इलामको यो फिक्कलमा फाइनली आइपुगेका छौँ भनेदेखि यति बेला श्रम संस्कृति पार्टीका अध्यक्षज्यू पनि आइसक्नु भएको छ। बेला चुनावी सभा जहाँ कार्यक्रम स्थलमा यति बेला हामी जाँदैछौँ। श्रम संस्कृति पार्टीका अध्यक्षज्यू यति बेला चाहिँ नि र्यालीमा यति बेला अत्यन्त ठुलो विशाल र्यालीमा आउँदै हुनुहुन्छ।
त्यति बेलासम्म तपाईँ हाम्रो आस्थाहरू, तपाईँ हाम्रो चाहना र तपाईँ हाम्रो यही वचनको अग्रगामी छ। सदा सदा चन्द्र सूर्य जस्तै शीतल र तातिलो प्रकातिलो भएर उज्यालो एउटा सोनाको कहानी हुनेछ। र यति बेला हामी त्यसै गरेर चन्द्रकुमार राईले सूर्योदय नगरपालिका 5बाट पनि हामीलाई 500 रुपियाँ सहयोग दिनुभएको छ। त्यसको निम्ति एकपल्ट बेजोड ताली। र त्यसै गरेर यति बेला सुरक्षाको
अहिले भने हामी कार्यक्रम स्थलमा आइसकेका छौँ साथीहरू।
संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू साथसाथै केन्द्रीय नेताज्यूहरू, नेतागणहरू यति बेला मञ्चमा उहाँहरूको आवागमन हुँदैछ। कृपया बेजोड ताली हल्ला खड्का। पक्कै पनि यति बेला हामी नारा लगाउनेछौँ, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी, हर्कराज साम्पाङ राई,
यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कार्यक्रम स्थलमा आइराख्नु भएको छ। यति बेला फाइनली
श्रम संस्कृति पार्टी, हर्कबाद, हर्कबाद। धेरै धेरै धन्यवाद। र यति बेला हामी यस सूर्योदय नगर तपाईँको मनले, तपाईँको चाहनाले, तपाईँको पक्कै पनि आशाको थियो।
यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ इलामे जनताहरूको चाहिँ उपस्थिति हजारौँ हजार सङ्ख्यामा यति बेला हामी देख्न सक्छौँ।
यति बेला तपाईँ हाम्रै राष्ट्र निर्माता, तपाईँ हाम्रै भाग्य र भविष्यको एउटा खाका कोर्नुपर्छ भन्ने एउटा युगमा जन्मनुभएका युग पुरुष हर्कराज साम्पाङ राई यहाँ मञ्चमा आइसक्नु भएको छ। उहाँको स्वागत र सम्मानको निम्ति एकपल्ट बेजोड हल्ला। धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरू। जोरले बेजोर खाम्री टाँसिनेले फ्याफुल्ला समग्रमा नमस्कार। एउटा परिवर्तन ल्याए जस्तो मैले महसुस गरिरहेको छु। म सूर्योदय नगरपालिकाको वडा नम्बर 10 को फिक्कल बजारमा छौँ। आज हामी चुनावी प्रचार प्रसारको कार्यक्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टी केन्द्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु।
अघि हाम्रो कार्यक्रम माई नगरपालिका वडा माई नगरपालिकामा पनि भएको हुँदा सम्पूर्ण उपस्थितज्यूहरूलाई म विनोद नेम्बाङको तर्फबाट स्वीकार्नुहोस्।
जय देश। र म तपाईहरुलाई अहिले पनि भनि नै गएँ, म समय ज्यादा लिन्न। श्रम संस्कृति पार्टी आज यो ऐतिहासिक दिन भन्नुपर्छ र नेपालको इतिहासमा भर्खरै मात्र स्थापित भएको श्रम संस्कृति पार्टी आज मेचीदेखि महाकालीसम्म यसरी नै हाम्रा श्रद्धेय अध्यक्षज्यूले घोषणा सभाहरूलाई सम्बोधन गरेर हिँडिरहँदा आज तपाईहरुलाई माटो चुनाव चिन्हमा हामीले मत मागिरहँदाखेरि तपाईहरुलाई म के भन्न चाहन्छु भने सम्पूर्ण न्यायप्रेमी, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी विभिन्न कालखण्डमा विभिन्न ठाउँमा रहे तापनि अब यो देश परिवर्तनको निम्ति, यो समाज परिवर्तनको निम्ति र यो तपाई हाम्रो सम्पूर्णको जनजीवन परिवर्तनको निमित्त आज हामी अन्जुलीको चुनाव माटो चिन्ह लिएर हामीहरू यहाँ उपस्थित भएको छौँ। र हामीले आज अन्जुलीकै माटो चुनाव चिन्ह किन लिने भन्ने प्रश्नमा धेरै कुराहरू उठेका छन्, तर हामी सत्य बोल्छौँ, हामी तितो बोल्छौँ, हामी ढाँट्दैनौँ, हामी छल्दैनौँ, हामीहरू जति गर्यो त्यति मात्रै बोल्छौँ भन्ने प्रतिबद्धताको साथ हामी तपाईहरुको माझमा उपस्थित भएको छौँ। त्यसैले गर्दा म तपाईहरुलाई केही कमिटमेन्ट गर्न चाहन्न, केही तपाईहरुलाई प्रतिबद्धता दिन चाहन्न। मैले तपाईहरुको प्रत्येक घर घरमा गएर, प्रत्येक टोल टोलमा गएर मैले यो प्रतिबद्धता जाहेर गरेको छु। हामी कुनै भ्रममा पार्नुको लागि, कुनै समुदायलाई छल्नको निम्ति आज रोड, ठुल्ठुला बिजुलीका योजनाहरू, ठुल्ठुला बाटोका योजनाहरू, खानेपानीका योजनाहरू, यति भौतिक संरचनाहरू दिएर घोषणापत्र जाहेर गरेर हामी तपाईहरुको माझमा उपस्थित भएको छैनौँ कि हर्क साम्पाङ, हर्कवादको, हर्क साम्पाङज्यूको राष्ट्रिय योजना, राष्ट्रिय नीति, राष्ट्रिय भिजन, यो देश अब कसरी अगाडि बढ्नुपर्छ, यो जनताले, तमाम 3 करोड नेपाली जनताले अब यो देशमा कस्तो शासन प्रणाली लिनुपर्छ, यो देशलाई अग्रगतिमा बढाउनको निम्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा राष्ट्रिय एउटा तपाईँको नीति घोषणापत्र लिएर हामीहरू त्यति मात्रै लिएर हामीहरू अगाडि आएको छौँ। हामी ढाँट्दैनौँ, हामी तपाईँहरूलाई छल्दैनौँ, तर के भन्न चाहन्छौँ भने हामीलाई तपाईँहरूले सत्य, हाम्रा श्रद्धेय अध्यक्षज्यूको घोषणापत्र, राष्ट्रिय नीति, राष्ट्रिय संरचनालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ भने, हाम्रा भावनाहरूलाई स्वीकार गर्नुहुन्छ भने यो नागरिक 3 करोड नेपाली जनताको हक अधिकार, राष्ट्रको स्वाधीनताको निम्ति विदेशी हस्तक्षेप मुक्त राष्ट्र सरकार, हजारजना प्रहरी सेनाको बीचमा हिँड्ने राष्ट्र प्रमुख होइन, यो देशमा एक्लो नागरिकसँग हिँड्नु सक्ने सरकार चाहनुहुन्छ भने हामीले तपाईँहरूलाई अन्जुलीको चुनाव चिन्ह माटोमा मत दिनुहोस् भनेर मागेको छौँ। तपाईँहरूलाई कुनै यति लाखको योजना दिन्छौँ भनेर हामीले मत मागेको छैनौँ, तर हामी के भन्न चाहन्छौँ भने अन्जुलीको चुनाव चिन्ह माटोमा मत दिँदै गर्दाखेरि हामीहरूका योजना, हामीहरूका कार्यदिशा, यो म इलाम क्षेत्र नम्बर 1 को उम्मेदवार विनोद नेम्बाङ र हाम्रा श्रद्धेय अध्यक्षज्यूको भिजन र हाम्रा हर्कवादका सिद्धान्तहरू मन परेन भने कमसे कम परिवर्तन चाहिँ हुनुहोस्। यो देशमा धेरैवटा राजनीतिक दलहरू छन् र हामीलाई दिनु अन्जुलीको चिन्ह माटोमा दिनु मन लाग्दैन यदि भने परिवर्तन चाहिँ हुनुहोस्, छान्नुहोस्, राष्ट्रभक्त नेताहरू छान्नुहोस्। युग युगमा तपाईँहरूको एउटा प्रत्येक युगमा एउटा महापुरुषहरूको जन्म हुन्छ र त्यही पुरुष आज हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको पनि जन्म भएको छ। त्यसैले गर्दा हामी यो राष्ट्रमा हाम्रो हर्कवादका सिद्धान्तहरूलाई अगाडि सारेर अगाडि बढ्न गइरहेछौँ। र म समय ज्यादा लिन्न। महाभारतको लडाइँमा श्री कृष्ण भगवानजीले भन्नुभएको छ, यो देशमा यो लडाइँमा सत्य र असत्यको विजय हुन्छ र सम्पूर्ण मानिसहरू यी सत्यको पक्षमा लाग्छन् र असत्य छ भने त्यहाँ लाग्न सक्दैन। त्यसैले गर्दा यो इलाम क्षेत्र नम्बर 1 मा हाम्रा श्रम संस्कृति पार्टी तमाम नागरिकहरू 3 लाख नागरिकहरू सत्यको बाटो हिँड्न तयार छन् र हामीहरू यो सत्यको लडाइँमा जित्छौँ र यो इलामवासीले जित्छ र श्रम संस्कृति पार्टीको उदय हुन्छ भन्ने उद्घोषसहित म विनोद नेमाङ श्रम संस्कृति पार्टी इलाम क्षेत्र नम्बर 1 को प्रत्याशी उम्मेदवारबाट यति नै भन्दै बिदा हुन चाहन्छु र फेरि पनि तपाईँहरूको घर दैलोमा आएर सम्पूर्ण हर्कवादका सिद्धान्तहरू तपाईँहरूलाई बताउने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय माटो।
हर्कराज साम्पाङ राईज्यूलाई आफ्ना भनाइहरू राखिदिन आउनुको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र प्राविधिकहरूलाई यो पोडियमको माइक अन गर्न।
कार्यक्रम उद्घोषकज्यूलाई भयो। यो चुनावी प्रचार सभाका अध्यक्षज्यू, जय माटो जय देश भन्न चाहन्छु। बोल्दा बोल्दा स्वर सुकेको छ, त्यसले गर्दा गीत गाउँदिनँ आज है। होइन, नगाउने नगाउने नगाउने, गीत गाउँदिनँ है। कुरा सुनाउँछु थोरै। दुई होइन हुँदैन, गाउँदिनँ। 2 मिनट 2 मिनट 2 मिनट मेरो कुरा सुन्नुहुन्छ भने सुन्नुहुन्छ, नत्र म गइहाल्छु है। चुप लागिदिनु होला है। यो टु टु साह्रो धेरै करायो, ठिक्क मिलाउनु होला है, साह्रै टु नबनाऊ। मैले सबैभन्दा पहिला चाहिँ हामी यहाँ 3वटा पुस्ता बसिरहेका देखिरहेका छौँ है। ऊ यहाँ अघिल्तिर देखिरहेको छु एउटा सानो बालक, त्यो बालकको उतापट्टि देखिरहेको छु एउटा अब हाम्रो मभन्दा अग्रज, हाम्रो अग्रज दाजु, नाति र बाजेको पुस्ता र हामी बिचमा छोराहरूको पुस्ता, 3वटा पुस्ताले आज यो कार्यक्रममा उपस्थिति जनाएको छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा 3वटा पुस्तामा आफ्नो पुस्ता अनुसारको आवश्यकता र समस्या छ है। हाम्रा बाजेहरू, हाम्रा बाउहरूको पुस्ता, नातिहरूको बाजे, छोराहरूको बाउहरूको पुस्तालाई स्वास्थ्य उपचार भइदिए हुन्थ्यो है। बुढेसकालमा यसो चाहिँ नि होइन विश्राम गर्ने चौताराहरू, फलैँचाहरू, मनोरञ्जन गर्ने सानोतिनो पार्कहरू भइदिए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ है। विभिन्न खालका सामाजिक सुरक्षाहरू राज्यले जुन दिन खोजेको छ, दिन चाहेको छ र दिइरहेको छ, तिनीहरू समयमा प्राप्त भए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ। हामी छोराहरूको पुस्तालाई यो देश होइन अरू देश उन्नत देशहरू जस्तो भइदिए हुन्थ्यो जस्तो हामीलाई लागिरहेको छ भने हाम्रा नानीहरूलाई चाहिँ के लागिरहेको छ जस्तो मलाई लाग्छ भने होइन रमाइलो गरी यो देशमा पनि बाँच्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लागिरहेको होला। नानीहरूको पनि चाहना छ है। अब यी चाहनै चाहनाहरूको बिचमा हामीले कस्तो खालको देशको परिकल्पना गर्ने भन्दाखेरि पक्कै पनि गरी खाने देश, समृद्ध देश, सबैको गोजीमा पैसा भएको देश हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ हो। यहाँ अधिकांश मान्छेको गोजीमा पैसा छैन, मेरो पनि छैन, एक रुपियाँ छैन, छामेर लाँदा हुन्छ, छामेर गोजी छामेर जति छ टकटकाएर लाँदा हुन्छ, छैन मेरो पैसा। राम्रो बुझौँ है। आर्थिक विकास नै अब यताबाट आयो, विकासै गर्नु पर्यो भन्नुभयो, राम्रो बुझौँ है। आर्थिक विकास नै वास्तविक विकास हो होइन। सबैको गोजीमा पैसा हुने, सबैको घरमा खाने चामल हुने, सबैको घरमा खाने दाल हुने, सबैको छोराछोरी स्कुल जान पाउने, सबै मान्छे बिरामी हुँदाखेरि होइन अस्पतालमा उपचार गराउन पाउने, त्यो खालको अवस्थालाई विकास भन्नुपर्छ है। आर्थिक विकास मात्रै वास्तविक विकास हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आर्थिक विकास भएन भने विकास हुँदैन।
त्यसो भएको कारणले अब आर्थिक विकास चाहिँ कसरी गर्ने त, यहाँ प्रश्न छ। धैर्य गरेर सुन्नु होला, म धेरै बोल्दिनँ, 2-4 मिनट बोलेर फेरि अन्यत्र विनोदजीसँगै जानुपर्नेछ, उहाँकै कार्यक्रम छ कता हो माई भन्ने ठाउँतिर। धैर्यता लिनु होला थोरै। आर्थिक विकास मात्रै वास्तविक विकास हो र आर्थिक विकास गर्नका लागि श्रम गर्नुपर्छ है। श्रम नगरी आर्थिक विकास हुँदैन। हामी हाम्रा दाजुभाइहरू प्रत्येक घरबाट एकजना विदेश गएको छ यतिखेर, विदेशबाट पैसा पठाइदिन्छ अनि म मजाले बसेर खान्छु, यस्तो गर्छु, केटाकेटीको फी तिर्छु, यस्तो गर्छु, जग्गा किन्छु, घर बनाउँछु भन्छौँ। विदेशमा गएर हाम्रो दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले के गरिरहेको छ थाहा छ? श्रम। अनि विदेशमा चाहिँ श्रम गर्दाखेरि पैसा कमिँदो रहेछ, यो देशमा चाहिँ श्रम गर्दा किन पैसा नकमाएको? प्रश्न यहाँ छ। यो देशमा चाहिँ श्रम गर्न किन नपाएको हामीले, होइन? विदेशमा चाहिँ सबै थोक चल्ने, होइन? कृषि पनि राम्रो भइराखेको छ, फ्याक्ट्री खोल्छ चलिराखेको छ, जे पनि भइराखेको छ। हाम्रो देशमा चाहिँ दोकान खोलेको होला, दोकान तपाईँको राम्रोसँग चलिरहेको छैन, मलाई राम्रो थाहा छ है। यता एउटा ब्याङ्क छ, त्यो ब्याङ्क पनि तपाईँको चाहिँ नि घाटामा छ कि बा? हाम्रो देशमा चाहिँ किन नचलेको त हाम्रो श्रम? दुईटा हात देखाइदिनु त सबैले। हो, यताको चाहिँ दुईटा हात देखाइदिनु न पारिपट्टिकोहरूले पनि। धन्यवाद राख्नुहोस्। यिनै दुई हात हुन् जुन दुई हातले विदेशका विकसित र उन्नत भन्ने देशहरूको विकास गर्यो, होइन? श्रम गरेर साउदी, कतार, मलेसिया जहाँ पनि डाङडुङ सबै विश्वभर हामी नेपाली छौँ, काम गरिरहेछौँ। अनि ती देशहरू चाहिँ विकसित बनाउन सक्ने हाम्रो दुईटा हात। अनि हाम्रै देश चाहिँ किन विकसित नभएको होला भन्दाखेरि सही कुरा गर्नुभयो दाजुले, सही कुरा गर्नुभयो। हाम्रो देशमा राजनैतिक नेतृत्व सही छैन। नेता भनेर चुनी पठाएको मान्छेले के गर्छ? जितिसकेपछि, जित्नुभन्दा अगाडि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्छ, होइन? जितिसकेपछि चाहिँ गएर तास खेल्दै बसिरहेको हुन्छ म्यारिज। कति हाँस्नु, अलिक हाँस्यौँ, अलिक हाँस्यौँ। चुनाव जित्नुभन्दा अगाडि चाहिँ म आकाशमा तारा झार्छु हजुर भन्छ, ढोकी हिँड्छ, भोट दिइ पठाएपछि त आउँदैन फर्केर, है? अनि असमान सन्धि सम्झौता गर्ने, घरि कुन नदी पो बेच्ने, घरि के पो गर्ने, घरि भ्रष्टाचार गर्ने, त्यतातिर लाग्न थाल्छ। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, नेतृत्व सही नभएको कारणले गर्दाखेरि तपाईँको दुईटा हातले साउदी बनाउन सक्यो, कतार बनाउन सक्यो, दक्षिण कोरिया बनाउन सक्यो, जापान बनाउन सक्यो, तर आफ्नै देश बनाउन नसकेको। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा तपाईँले राम्रो मान्छे चुन्नुपर्छ, राम्रो पार्टी चुन्नुपर्छ। यो मान्छे चुन्ने मात्रै चुनाव होइन, पार्टी चुन्ने चुनाव पनि हो। माथिको नेता, सर्वोच्च नेता कस्तो छ त्यो हेरेर पनि तपाईँहरूले भोट हाल्नुपर्छ। हाम्रो विनोद नेम्बाङजी म सेवा गर्छु भनेर आउनुभयो, मैले ठिकै छ नि त भनेर टिकट दिएँ। विनोद नेम्बाङजीलाई म यहाँ सार्वजनिकमा सोध्छु, आत्मसाक्षी राखेर माटोको कसम खाएर भन्नुहोस्, तपाईँलाई टिकट दिँदा हामीले कति पैसा लियौँ भन्नुहोस्। यहाँ आएर भन्नु, यहाँ आएर भन्नु।
ल जिरो पैसामा हो, मलाई एक रुपियाँ लिनुभएको छैन श्रद्धेय अध्यक्षज्यूले।
हो, खुट्टी हेरेर चाल पाइन्छ, खुट्टी हेरेर चाल पाउनुपर्छ क्या, खुर हेरेर चाल पाउनुपर्छ, त्यो भैँसी हो कि तपाईँको चाहिँ बाख्रा हो भन्ने, होइन र? इसाराले तपाईँको बुझ्नु पर्यो नि त अहिले त, होइन? कान तानेर सुनाएको सुनाएकै सुनाएको सुनाएकै 12 घन्टा पढाउँदा पनि कुरा बुझेन भने त्यो नेपाली हो र अहिले? होइन। हामी भ्रष्टाचार गर्छौँ गर्दैनौँ भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ। यदि भ्रष्टाचार गर्न चाहेको भए नि मैले उहाँलाई 25 लाख रुपियाँ दिनु अनि मात्रै दिन्छु म टिकट, नत्र भने अर्कोले 26 लाख दिँदैछ तपाईँलाई किन दिन्छु टिकट भन्थे। बिचरा घर जागटी राखेर टिकट लिन आउनुहुन्थ्यो उहाँ। कुरा बुझ्नुभयो नि? भ्रष्टाचार त्यहाँबाट सुरु हुन्छ। यतिखेर ताली बजाउनुपर्छ फिक्कललाई, कतिखेर ताली बजाउने भन्ने पनि थाहा रहेनछ है। अनि खर्च गर्नु पर्यो फेरि चुनावमा 25 लाख त टिकटको मात्रै लाग्यो, होइन? खर्च गर्नु पर्यो फेरि 1 करोड खर्च गर्नु पर्यो। अनि जितेर गएर के गर्छ?
भन्दा बाटो बनायो भने अलकत्र बरु थोरै लाउनु, अलिकति निकाल्नु है भनेर ठेकदारसँग फेरि साँठगाँठ गर्नु थालिहाल्छ। होइन, निकाल्नु त पर्यो नि त अनि है। 1.5 करोड राखेर चुनाव लडिराखेको छ, बल्ल बल्ल मरेर जितिराखेको छ, कालो न कालो लुते यत्रो यस्तो भएर जितिराखेको छ, अनि तपाईँको चाहिँ फर्काउनु परेन। भन्नुको मतलब श्रम संस्कृति पार्टी मात्र यस्तो पार्टी हो जसले टिकट दिँदा 1 रुपियाँ पनि तपाईँको चाहिँ नि आत्मसाक्षी राखेर हामी भन्छौँ, माटोको कसम खाएर भन्छौँ, उम्मेदवारलाई 1 रुपियाँ पनि हामी लिएका छैनौँ। त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट चिन्नुपर्छ तपाईँले। तितेपातीको बिरुवा हो कि आँपको बिरुवा हो कि लिचीको बिरुवा हो कि झाँगियोस् भने ठुलो भए चाहिँ हेर्छु नि त फल्छ कि फल्दैन भनेर लिची रोपेर चाहिँ आँप फल्छ भनेर आशा गरेर हुन्छ। धेरै कुरा म राख्दिनँ, यतिले बुझ्नुहोस् श्रम संस्कृति कस्तो पार्टी हो है। थुप्रैले काम गर्छु भन्छ, अहिले उहाँले पनि काम गर्छु भनिरहेको होला, म पनि भन्छु, सबैले भन्छ है। चुनावको बेला त भन्छ नि, जितेपछि तास खेल्दै बस्छ, मैले अघि भनिहालेँ। सदनमा पठायो, सांसदहरू त सुति पो राखेको हुन्छ, उफ उफ गरिरहेको। तपाईँहरूलाई वचन दिन्छु, माटोको कसम, आत्मसाक्षी राखेर भन्छु, हाम्रो सांसदहरू सुत्यो भने त्यति नै खेर त्यसको पद तपाईँको चाहिँ निलम्बन गरेर साधारण सदस्य नरहने गरी खारेज गरिदिन्छु म। सुतेर हुन्छ हामी? त्यो सदनभित्र नेपाली जनताले तपाईँको पठाएको सांसदहरू सुतेर हुन्छ? श्रम संस्कृतिको कोही सांसद भोलिको दिनमा सुत्ने छैन। यदि सुतेको भेट्टाइयो भने मैले तपाईँलाई वचन दिएँ, सार्वजनिक रूपमा बोलेको कुरा होइन, म झुटो बोल्ने मान्छे होइन, फेरि रुखो चाहिँ रुखो बोल्छु, तपाईँलाई मन परोस् मन नपरोस् साँचो कुरा बोल्छु म है। त्यसको भोलिपल्ट 24 घन्टाभित्र तपाईँको चाहिँ पद खारेज गरेर एउटा साधारण सदस्य पनि नरहन गरी पार्टीबाट निष्कासन गरिदिन्छु म है। अरू जस्तो होइन, अनुशासित छौँ हामी, मर्यादित छौँ हामी, हामी सुशासनको पक्षमा प्रष्ट छौँ। हामी खरो बोल्छौँ, दह्रो बोल्छौँ, खुट्टा कमाउँदैनौँ है। भएको कुरालाई भएकै कुरा भन्छौँ। यो नेपालको झन्डा हो कि कुन देशको झन्डा हो? यसलाई तँलाई म यति लाख दिन्छु, यति करोड दिन्छु, यति अर्ब दिन्छु, यति खर्ब दिन्छु, यो चाहिँ अर्कै देशको झन्डा भन है भन्यो भने म भन्नेवाला छैन, भन्दिनँ म। तपाईँहरू यो सारा मान्छे उठेर यसलाई चाहिँ अरू देशकै झन्डा भन्छस् कि तँलाई मार्छु भनेर भन्नुहोस्, म पछि हटेँ भने एक इन्च पछि हट्दिनँ, नेपालकै झन्डा हो भन्छु म। त्यस्तो नेतृत्व नेपाललाई चाहिन्छ कि चाहिँदैन? साँचो बोल्नु पनि नसक्ने मान्छे नेता हुन्छ है? हाम्रो नेताहरू कस्तो छ, आज एउटा कुरा यहाँ गरिरहेको छ, उता तपाईँको छैन इलाम बजार पुगेपछि अर्को कुरा गर्छ। यहाँ चाहिँ नेम्बाङ, विनोद नेम्बाङ त साह्रै राम्रो भन्छ, विनोद नेम्बाङको छेउमा चाहिँ पर गएपछि चाहिँ इलाममा गएपछि विनोद नेम्बाङ त फटा हो भन्छ, फेरि त्यही मुख छ। छक्क पर्छु, छेपारोले पनि हारै खायो हाम्रो देशको नेताहरूसँग। ए बाबा, म छेपारो भनेको त रङ फेर्ने भनेको त म भन्दा धेरै रङ फेर्ने रहेछ यो छेपारोहरूको तपाईँको चाहिँ नेताहरू भएको देश भनेर छेपारो पनि रिसाउँदै गरेको अस्ति देखेको थिएँ सपनामा मैले। हामी झुटो बोल्दैनौँ, रुखो बोल्छौँ हामी, तर झुटो बोल्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले झुटो बोल्ने मान्छेलाई होइन, साँचो बोल्ने मान्छेलाई, सही सत्य बोल्ने मान्छेलाई यसपालि भोट दिनुपर्छ। यहाँहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, थुप्रै छन् कुराहरू। अब हामी साँचो व्यवहार गर्छौँ, राम्रो काम गर्छौँ भनेर भनिरहेका छौँ। काम त सबैले गर्छु भन्छ, फेरि के फरक भएर त? हर्क साम्पाङ र अरूमा के फरक भयो, विनोद नेम्बाङ र अरूमा के फरक भयो? भोलि फेरि अर्को आउँछ, अर्कोले पनि तपाईँको यहाँनिर होइन उफ्री उफ्री भाषण गर्छ नै पक्कै पनि होइन। तपाईँहरू नै सायद आउनुहुन्छ होला अथवा अरू मान्छे आउँछ, यस्तै यस्तै भिड भइरहेको हुन्छ। तर यति कुरा याद गर्नुहोस्, श्रम संस्कृति भनेको काम गर्ने मान्छेहरूको, श्रमदाताहरूको पार्टी हो। यो पार्टीमा नेता हुँदैन, म नेता होइन, मलाई नेता नभन्नु। यो देश बनाउनका लागि कसै नेता बन्न धेरै आवश्यक छैन। यो देश बिग्रेको भनेकै धेरै नेता भएर हो, हो कि होइन भन्नु त? यो चिया पसलमा हेर्नुपर्छ 5जना नेता, त्यो पल्लो पसलमा हेर्नु 5जना नेता, चिया पसलै पछि नेता है, 15-20 कप चिया खाएको छ, चुरोट खाएको छ, देश त यस्तो बनाउनु पर्ने, देश त त्यस्तो बनाउनु पर्ने, देश त यस्तो चाहिँ बनाउनु पर्ने, यो चाहिँ सिद्धान्त ठिक छ, त्यो चाहिँ सिद्धान्त ठिक छ भन्दै बसिरहेको छ। आफ्नै अगाडि चाहिँ नि होइन झरिराखेको होइन तपाईँको चाहिँ नि प्लास्टिकको बोतल टिप्दैन, घर जान्छ है, बुढीलाई हकारेर भात खान्छ, ओइ है छिटो गर भन्छ, भात खान्छ, हातमै तपाईँ ए थालमै हात चुटेर जान्छ, फेरि गफ गर्छ, फेरि खुट्टा यस्तो अङ्ग यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, म त यस्तो नेता। ठुट्टे नेताले बिगारेको देश हो। त्यही भएर म चाहिँ नेता नबन्ने, म नेता होइन, मलाई नेता नभन्नु। यो देशमा त काम गर्ने मान्छेको खाँचो छ है। गफ गरेको छ गरेको छ। यहाँ अहिले मैले कोही कसैलाई तपाईँलाई बोलाएर यहाँ बोल्नु दिएँ भने मभन्दा धेरै गफ गरिराखेको हुन्छ। गफको खाँचो छैन, गफले बन्दैन देश। देश केले बन्छ थाहा छ? श्रमले बन्छ। झगडा गरेर पनि बन्दैन देश। झगडा गरेर बन्छ होला भनेर ए बन्दुक बोकेर पनि हिँड्ने हो भने है नेपाली भिनेन। 17,000 त मान्छे मऱ्यो नि त यहाँ त। तपाईँ दाजुभाइ मर्या होला, कोहीको छोरा मरिरह होला, शहीद परिवारको मान्छे यहाँ थुप्रो आएको होला। अघि भर्खर तपाईँको चाहिँ महान शहीदलाई हामीले श्रद्धाञ्जली दियौँ। अस्ति भर्खर जेनजीको आन्दोलन 75-76 जना मान्छे मरे है। मान्छे मारेर देश बन्छ? बन्दैन। रगत बगाएर देश बन्दैन। बन्छ त केले बन्छ? पसिनाले बन्छ। तपाईँ हामी मिलेर श्रम गरौँ न, देश बन्दैन र? बाटैभरि फुलै फुल रोपौँ, डाँडैभरि फलफुलै फलफुल रोपौँ, डाँडैभरि चिया चिया रोप्दा पनि हुन्छ होइन? तर यो चिया बगान पनि कसले बेचेर खाए भन्ने सुन्छु, छक्कै पर्छु है। ठुल्ठुलो नेतालाई जिताएर पठाइयो, पुराना दलहरूलाई, नयाँ पनि आएको छ है, थुप्रो आएको छ है अहिले। यो देशलाई कसरी खाउँ भनेर हेरिराख्ने क्या, हेरिराख्ने, बुढा बिरालोले मुसा ढुक्या जस्तो, दुलोबाट निस्क्यो कि झम्टिहाल्ने भने जस्तो, यताबाट खाने कि उताबाट खाने कि यताबाट खाने कि यताबाट माथिबाट खाने कि तलबाट खाने, जे होस् खानु चाहिँ पर्ने। के खाने? देश खाइदिनु पर्ने। त्यो खानु खोजेको देश विभिन्न षड्यन्त्र गरेर बेच्नु खोजेर सिद्ध्याउन खोजेको देशलाई बचाउन निस्केको स्वदेशी विचार बोकेको स्वदेशी पार्टी हो श्रम संस्कृति, जसको चुनाव चिन्ह माटो रहेको छ है। चुनाव चिन्ह माटो रहेको छ, अन्जुलीको माटो, तपाईँको अन्जुली हो त्यो, तपाईँको दाहिने देब्रे हातमा रहेको इलामको माटो, फिक्कलको माटो, यो देशको माटो हो। त्यो माटो चिन्हलाई तपाईँहरूलाई देशको माया लाग्छ भने त्यसलाई भोट हाल्नुहोस्, यो देशलाई भोट हालेको हो। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु।